ग्लोबल आइएमईको डलर कार्डलाई इकम कार्ड पनि भनिन्छ। यो कार्ड लिनको लागि दुई तरिकाले अप्लाई गर्न सकिन्छ। एउटा सिधै ब्याङ्कमा गएर फर्म भरेर, अर्को ग्लोबल आइएमई ब्याङ्ककै mobile banking application global smart प्लसबाट apply गर्न सकिनेछ। यो कार्ड पनि फिजिकल र भर्चुअल हुने गर्दछ। फिजिकलमा तपाईले बोकेर हिँड्न सक्नुहुनेछ, छुन सक्नुहुनेछ, देखाउन सक्नुहुनेछ भने भर्चुअलमा चाहिँ तपाईले आफ्नो मोबाइल ब्याङ्किङमै त्यहीँनिर चाहिँ एड हुने भएकोले हेर्न मात्रै सक्नुहुनेछ। र फिजिकल कार्ड लिँदा केही चार्ज पनि तिर्नुपर्ने हुन्छ भने भर्चुअल कार्डमा कुनै पनि चार्ज त्यस्तो पर्दैन। तर इकम कार्डको चार्ज चाहिँ 500 रुपियाँ हामीले तिर्नुपर्ने हुन्छ। अनि नेपालमा एउटा नेपालीले डलर कार्डमा 500 डलरभन्दा बढी प्रयोग गर्न पाइँदैन। यो कुरा त तपाईलाई थाहा नै होला। अब कुरा गरौँ ग्लोबल आइएमई ब्याङ्कको डलर कार्ड अथवा इकम कार्ड हामीले कसरी अप्लाई गर्ने त लिनको लागि। एउटा तपाईले ब्याङ्कमै गएर यो फर्म भरेर तपाईले लिन सक्नुहुनेछ भने अर्को तपाई आफ्नो घरमै बसेर ग्लोबल आइएमई ब्याङ्कको मोबाइल एप्लिकेसनमा गई यहाँ तपाईले कार्ड्स भनेर देख्न सक्नुहुनेछ, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि अप्लाई कार्ड भनेर देख्न सक्नुहुनेछ, यहाँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ बिचमा इकम कार्ड रिक्वेस्ट भनेर देख्न सक्नुहुनेछ, इकम कार्ड रिक्वेस्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यो खोल्नको लागि अलिकति केही समय लाग्छ। यहाँ तपाईले देख्न सक्नुहुनेछ यो प्रोसेस भइरहेछ, खुल्दैछ र यहाँ तपाईले देख्न सक्नुहुनेछ मोबाइल नम्बर, त्यसपछि अकाउन्ट नम्बर र प्यान नम्बर। प्यान नम्बर तपाईले लगाएर मोबाइल नम्बर, अकाउन्ट नम्बर छैन भने त्यो पनि लगाएर यहाँबाट सबमिट भन्ने एउटा अप्सन देख्न सक्नुहुनेछ, सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गरिसकेपछि तपाईकोमा डेट अफ बर्थ, त्यस्तै issue date, issue place, nationality, PAN number, card type हैन, त्यसपछि अपलोड प्यान, यी विविध कुराहरू आउन सक्छ। त्यसपछि तपाईले त्यहाँ गएर एग्री गरेर सबमिट गरेर पनि तपाईले डलर कार्ड अप्लाई गर्न सक्नुहुनेछ। अप्लाई गरेको केही समयपछि इकम कार्ड चार्ज भनेर तपाईले 500 रुपियाँ कटेको देख्न सक्नुहुनेछ। त्यसको लागि तपाईले आफ्नो ब्याङ्कमा चाहिँ 500 रुपियाँ भन्दा बढी जम्मा गरिसक्नुपर्ने हुन्छ अगाडि नै, अनि मात्रै तपाईको चाहिँ डलर कार्ड एक्टिभ हुने गर्दछ। त्यस्तै तपाईको जिमेलमा इकम कार्डको कार्ड नम्बर र एक्सपायर डेट आउने गर्दछ भने तपाईको मोबाइलको सिममा चाहिँ के आउने गर्दछ, सिभिभी नम्बर आउने गर्दछ। र तपाईको डलर कार्ड एक्टिभ हुनु पूर्व मोबाइल ब्याङ्किङमा यस्तो खालको इन्टरफेस तपाईले देख्न सक्नुहुनेछ भने एक्टिभ भइसकेपछि यस्तो खालको इन्टरफेस तपाईले देख्न सक्नुहुनेछ। तपाई आफैले छुट्याउन सक्नुहुनेछ कि मेरो डलर कार्ड अथवा इकम कार्ड एक्टिभ भयो कि भएन भन्ने कुरो आफ्नो मोबाइल ब्याङ्किङमा गएर हेरेर पनि थाहा पाउन सक्नुहुनेछ। एक्टिभ भइसकेपछि इकम कार्डमा 00 तपाईले देख्न सक्नुहुनेछ। अब कसरी लोड गर्न सक्छौँ हामीले डलर कार्डमा डलर, त्यो देखाउन लाँदैछु।
यसरी हामीले ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ खोलिसकेपछि तपाईले यहाँ सुरुमा देख्न सक्नुहुनेछ, यहाँनिर सेभिङ अकाउन्टमा हामीसँग 6700 रुपियाँ रहेको छ भने इकम कार्ड डलर भनेर यहाँ देख्न सक्नुहुनेछ युएसडी, यसमा चाहिँ हाम्रो 00 रहेको छ। अब म पहिलोचोटि यो डलर कार्डमा चाहिँ डलर लोड गर्छु। यसको डलर कार्डलाई चाहिँ इकम कार्ड भनिन्छ। अब यसमा डलर लोड गर्न के गर्नुपर्छ भने इकम कार्ड डलर भन्ने यहाँ छ नि, हो यसमा चाहिँ हामीले यसरी क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ इकम कार्ड डलर युएसडी भन्ने ब्यालेन्स अहिले 0। यहाँ तपाईँले एड मनी भनेर देख्न सक्नुहुनेछ, हो यो एड मनीमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी मैले एड मनीमा क्लिक गरेँ। अब अहिले एक युएसडीको चाहिँ कति पर्छ भने 152 रुपियाँ 05 पैसा चाहिँ पर्ने रहेछ हाम्रो है त, एक युएसडी चाहिँ लोड गर्दाखेरि। अब हामी कति लोड गर्छौँ भने युएसडी 40 होइन, 40 डलर हामी यसमा लोड गर्छौँ। यहाँ तल लोड अमाउन्ट भनेर तपाईँले देख्न सक्नुहुनेछ, यसमा मैले यसरी क्लिक गरेँ। अब यहाँनिर तपाईँले कति रुपियाँ हाम्रो कट्ने रहेछ भन्दा 6082 रुपियाँ हाम्रो कट्ने रहेछ। अब यहाँनिर तपाईँले युएसडी एक डलरको चाहिँ 152 रुपियाँ 05 पैसा रहेको छ भने हामीले चाहिँ 40 डलर प्राप्त गर्ने रहेछौँ यो बापत भन्ने कुरा छ। अब यहाँ कन्फर्म भन्ने छ, यसमा मैले यसरी क्लिक गरेँ। यसपछि यहाँनिर हाम्रो पिन नम्बर हाल्न भनिएको छ, म यहाँनिर आफ्नो पिन नम्बर लगाउँछु। यसरी मैले पिन नम्बर लगाइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ 6082 रुपियाँ हाम्रो कटेको छ। यहाँ डन गरेँ मैले।
अब हामी ब्याक जान्छौँ र रिफ्रेस गर्छौँ एकचोटि। अहिले तपाईँले देख्न सक्नुहुनेछ इकम कार्ड डलरमा चाहिँ हाम्रो 40 डलर आइसकेको छ। माथि 6700 थियो, अहिले हामीसँग कति छ, 618 रुपियाँ छ, पैसा हाम्रो कटिसकेको छ।
डलर कार्ड सम्बन्धी हामीले पहिला पनि धेरै भिडियोहरू बनाइसकेका छौँ। तपाईँले हाम्रो यसै च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ र डलर कार्डले के के काम गर्न सक्छ भन्ने बारेमा पनि हामीले भिडियो बनाइसकेका छौँ। हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? डलर कार्ड सम्बन्धी कुनै पनि प्रश्न वा जिज्ञासा छ भने यसै भिडियोको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।